पिँडालु छन्, सबैलाई नमस्कार।
उहाँलाई चाहिँ मैले आज एकदम बारीमै भेटाएको छु है।
ल
सुन्दर बजार कटेसी कुन छ बैगुनीलाई
सम्झ्यो कि मन रहन्छ।
सम्झ्यो कि मन रुन्छको गायक, एकदमै चर्चित गायक हुनुहुन्छ है हाम्रो विवेक।
सबैलाई नमस्कार। म चाहिँ गाउँ काम गर्दैछु।
सम्पूर्णलाई नमस्कार है। अहिले चाहिँ हाम्रो यात्रा लमजुङको दुरा डाँडातर्फ अगाडि बढिरहेका छौँ। आज मेरो साथमा हुनुहुन्छ मेरो प्यारो मित्र राज गुरुङजी, त्यसै गरी यता पछाडि प्यारो भाइ चर्चित गायक लमजुङको माटोले जन्माएको एकदमै चर्चित गायक योगेश परियार पनि हुनुहुन्छ। हामी चाहिँ अब आज विशेष कामले लमजुङको दुरा डाँडातर्फ जाँदैछौँ र हामी बिचमा हाम्रो लमजुङको एकदमै चर्चित गायक बिबेक धितालसँग पनि हामी भेट्नेछौँ र तपाईँहरूलाई सम्पूर्ण कुराहरू भिडियोको यो ब्लगको माध्यमबाट म देखाउनेछु। अनि यात्राका क्रममा हामीले भएका सुख दुःख रमाइला पलहरूलाई पनि यो ब्लगमा समावेश गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है।
मलाई नि हेर मायालु, मलाई नि हेर, ए बोलाउँछु है सोल्टिनी भनेर, बुटे चोली रे, हे हे बुटे चोली रे, मोहनी मुना मेरी मै बोली रे, मोहनी मुना मेरी मै बोली रे।
ल है, ल यो चाहिँ कोइराला फाँट जाने बाटो। हाम्रो मित्र बिबेक धिताललाई पनि लैजाउँ भनेर चाहिँ हामी जाँदैछौँ है उहाँको निवासतर्फ। ल यति बेला चाहिँ म बिबेक धितालज्यूको घरमा छु। मेरो प्यारो मित्र बिबेक धितालज्यू सुन्दर बजार कटेसी कुन्छको गायक, उहाँको घरमा चाहिँ पहिल्यैदेखि आउने चाहिँ इच्छा चाहना थियो, तर आज संयोगवश चाहिँ यसरी आइपुगिएको छ। यो ठाउँ चाहिँ कोइराला फाँट हो, यसरी सुन्दर देखिएको छ। यो अहिले 11-12 बजेको समय हो। सडक यहीँ छ भने सडकमै जोडिएको छ उहाँको घर चाहिँ। उहाँ चाहिँ अहिले बारीमा काम गर्दै हुनुहुँदो रहेछ। यस्तै छ यताको माहौल। लमजुङको कोइराला फाँट भनेको चाहिँ यही हो है हजुर। ल आमाहरू हुनुहुँदैछ यहाँ।
हो बाबु, नमस्कार बाबु, आशीर्वाद तपाईँहरूलाई पनि।
नमस्कार है हजुर, नमस्कार। ल ल आज चाहिँ हामी बिबेक धितालज्यूको घरमा आइपुगेका छौँ उहाँलाई लिनलाई है। तर हामी आउँदाखेरि उहाँ चाहिँ एकदमै मेहनती मान्छे, ऊ बारीमा खनिरहनु भएको रहेछ है। म देखाउँछु त्यो पनि।
त्यो खनेको।
हजुर चाहिँ हजुरआमा हो कि जस्तो लाग्यो हो?
हजुर।
ए
हजुरआमा हो।
घाम तापिरहनु भएको जे होस्।
के अरे बाबु जाडो हुन्छ।
अब बस्नु के अरे शीतलमा बसे जाडो हुन्छ, घाममा बसे घाम हुन्छ, मुसिर पुसमा
त्यही त है।
बुढाबुढी भएपछि जाडो हुन्छ।
घाम ताप्नै पर्यो। अब के गर्नु अब त्यस्तै छ।
म चाहिँ यो कोइराला फाँट भन्ने ठाउँमा चाहिँ पहिलोचोटि आएँ अघि, जस रमाइलो लाग्यो मलाई चाहिँ। ल है त हाम्रो विवेकजी के गर्दै हुनुहुन्छ हेरौँ है त।
मेरो जस्तै स्लिम बनाउनु पऱ्यो कि पेट
ओहो सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ल ल जोडतोडको साथमा चाहिँ लागिरहनु भो रहेछ त हजुर त भने।
सहित नमस्कार है। घर केर्नी अब भरा आयो, अब आमा हुनुहुन्छ, ढाडी भराइ चाहिँ मनले मानेन, अनि आमाले पनि लाउनु बाबु भन्नुभयो।
त्यही त।
त्यसपछि यहाँ पिँडालुहरू रहेछन्, हदुवाहरू रहेछन् है, हदुवा छन्, पिँडालु छन्, सबैलाई नमस्कार।
ल यहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ मैले आज एकदम बारीमै भेटाएको छु है।
ल
सुन्दर बजार कटेसी कुन छ बैगुनीलाई
सम्झ्यो कि मन रहन्छ।
सम्झ्यो कि मन रुन्छको गायक, एकदमै चर्चित गायक हुनुहुन्छ है हाम्रो विवेक।
सबैलाई नमस्कार। म चाहिँ गाउँ काम गर्दैछु, हजुरहरू बनाउँदै गर्नु, काम पनि गर्नु पऱ्यो गर्ने है।
ल ल
ल
ल यो चाहिँ कोइराला फाँट हो है। यो ठाउँलाई चाहिँ कोइराला फाँट भन्दो रहेछन्। म चाहिँ पहिलोचोटि आएँ। ल ल अब आज चाहिँ हामी यता दुरा डाँडातर्फ जान्छौँ।
दुःख गर्नु रहेछ, नसकी नसकी है।
उहाँलाई पनि विवेकजीलाई पनि लिएर जाने चाहिँ हामीले त जोडतोडका साथमा चाहिँ लागिरहेको छौँ है उहाँलाई लिएर जानलाई।
हामी रोटी बस्न आउँदैछौँ, फुलमायाहरू रेडी भएर बस्नु होला।
ल
आफै गरेर कामला
ल आजको यात्रा यस्तै छ साथीहरू, अब के गर्नु। ल ल फाइनली चाहिँ अब हाम्रो बिबेक धिताल सर पुरै एकदम तयार हुनुभएको छ, रेडी अवस्थामा हुनुहुन्छ र हाम्रो यहाँ ल अब यो बिबेक धिताल सरको चाहिँ घरमा आएको बेलामा एउटा गीत चाहिँ गाउनै पर्छ, सुन्दर बजार कटेसी हुन्छ।
हाम्रो युगेश सर पनि हुनुहुन्छ, सबैसँग हामी है।
अब चाहिँ
तर आज चाहिँ मलाई एउटा कुरा साह्रै मै थाक्यो भाइ। तर मेरो भाइ हाम्रो युगेश हुनुहुन्छ नि, पछिल्लो समय लमजुङमा चाहिँ एकदमै पछिल्लो समयमा हामी सँगसँगै बराबरै छौँ। एउटा चाहिँ बहुत राम्रो आवाजको धनी हो, उहाँको एउटा सुन्न मन लागिरहेको छ आज। उहाँको आवाजमा सुन्दर बजार सुनौँ, अनि त्यसपछि उहाँको गीत पनि हामी फेरि डाँडामा गएर मैले गाउनेछु।
ल ल हामी गाउँदै जान्छ जान चाहिँ होइन, भिडियोको बिचबिचमा गाउँदै गर्छौँ, तर आज चाहिँ अब उहाँकै घरमा आइसकेपछि उहाँकै सिर्जना एउटा सुनाउँ भन्ने चाहिँ मेरो एउटा चाहिँ आग्रह हो।
ल ठिक छ। ल सुन्दर बजार हामीले धेरै सुनेको छौँ, धेरै मिडियाहरूमा पनि हामीले गाखामा होइन, धेरै ठाउँमा पनि सुन्दर बजार पनि गाखामा, अन्य ठाउँमा पनि हिजो पनि गायो होइन राज सर?
ल
हिजो रमाइलो भयो नि बहुत है सुन्दर बजारमा।
एकदम हिट गाना हो नि त, सबैको मनमुटुमा, ल मनमुटुमा बस्नु।
विशेष हाम्रो रविन्द्र सर भन्ने बित्तिकै म सर चाहिँ पहिला नै भेट्ने मन लाग्ने मान्छे।
ल ओहो सर, ल उहाँबाट फेरि अर्को सर पनि थपिनु भयो यहाँ।
यता मेरो दाइ आउनु होला। ल ल ल ल मेरो दाइ होला।
ल उहाँ पनि एकदम अहिले चर्चामा हुनुहुन्छ है उहाँ सर पनि। ल ल
के अरे अनि उहाँ चाहिँ जय सर चाहिँ मेरो दाइ, के अरे जयसर धिताल, हाम्रो राज सर यता योगेश सरसँग म धेरै भेट्ने इच्छा थियो मेरो, तर त्यो समय जुर्नु पर्ने रहेछ क्या सबै कुरा होइन। अब तपाईँलाई नि मसँग भेट्ने इच्छा थियो होला, मसँग तपाईँलाई भेट्ने इच्छा थियो होला।
हो नि,
अनि आज चाहिँ हामी सुशील भाइलाई, मैले चाहिँ सुशील भाइलाई के भनेको छु भने, भाइ म त काठमाडौँ गएँ भनेको छु, अनि त्यो भाइलाई सरप्राइज दिनु छ कि, तपाईँ कसैले पनि नभनिदिनु के भइसक्यो छैन छैन।
सरप्राइज आज चाहिँ। ल छैन छैन हामीले भनेको छैनौँ।
ल ठिक छ, त्यो सरप्राइज चाहिँ दिन खोजिरहेको छु। अनि त्यो उसले फोन गरेको थियो, म काठमाडौँ गइसकेको छु भन्थ्यो।
उसको भएको थियो भने
ल एउटा गाना चाहिँ गाइदेऊ नि त है।
हामी जाँदैछौँ, ल गाम, ल ल युगेशबाट सुरु गरौँ न त्यो एउटा।
ल ल हुन्छ ल ल
ल
लमजुङैको बर्फी चौतारी कोइराला फाट भेट भयो दौतारी। लमजुङैको बर्फी चौतारी कोइराला फाट भेट भयो दौतारी। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
होइन
ए सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। ए बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
ए भइगयो नि, Thank you है। ल खुसी लाग्यो गीतलाई धेरै माया गरिदिनु भएको छ दर्शक महानुभावहरू, अझै माया गरिदिनुहोस्।
ल
हामी लमजुङको टिम हौँ, हामी कोही पत्रकार छौँ, हामी कोही कलाकार छौँ, कोही नृत्यकार छौँ यहाँ है, सबै छौँ, हामी सबै छौँ।
सबै छ। ल
हाम्रो टिम हो, हामी लमजुङ एकजुट हुनुपर्छ भन्ने हाम्रो चाहिँ सबैको छ, लक्ष्य छ। सबैलाई धन्यवाद।
ल हुन्छ, अब हामी चाहिँ यात्राको क्रममा छौँ, अब लागौँ है सरहरू। ल हाम्रो अब कलाकारज्यूहरूसँग चाहिँ नरुवाले छिटो पनि अब दुरा डाँडातर्फ जाँदैछ।
ठिक छ ल।
नरुवाल जानुभएको छैन सर चाहिँ?
म एकदम नर्मलको बहुत माया लाग्छ।
हो है, अस्ति भर्खर पनि सुटिङ भएको थियो कि गीत छाडो बाटाहरू।
त्यहाँ गएर मैले त्यहाँ गएर सुँगुरको मासु खुब खाएको छु यार मैले। लास्ट मिस गरेको छु सुँगुरको मासु। हेलो नरवाल, हेलो हाई।
आज हाम्रो गुरु चाहिँ यहाँ राज सर है गुरु। ल अब हामी उकालो लाग्दैछौँ, बाटो बाटोमा के कस्तो हुन्छ। अब हाम्रो गायकज्यूहरूलाई गीत पनि गाउन लाउनु पर्यो। अब
शनिबारहरू सुन्दर बजार
गरेपछि अब सबै कुराहरू भ्लगमा आउँछ होइन। हाम्रो राज सर पनि गीत गाउनु त कडै हो क्या मान्छे।
ए बाबु यसरी हो क्या त? ए बाबु ए बाबु सिरिरी हावाले उडायो बरको पात, नगर नमाइत बिचैमा पर्यो रात। सिरिरी हावाले उडायो बरको पात, नगर नमाइत बिचैमा पर्यो रात। ए नगर नमाइत बिचैमा पर्यो रात। एकपल्ट के गरेछ र भने रातभर लागेको छ अरे बिचैमा है। अर्को पात चले साँझ पखको अर्को पात चल्छ के अरे है, हावा चल्छ साँझ पख। अनि साँझ पख ऊ बेला चाहिँ एउटा चाहिँ आमाले अनि ओहो न घर नमाई त बिचै पऱ्यो रातभरि भनेको अरे के फर्किने क्रममा सिरिरी हावाले उडायो
पात नगर नमाइत बिचैमा पर्यो रात, सिरिरी हावाले उडायो बारको पात, नगर नमाइत बिचैमा पर्यो रात, नगर नमाइत बिचैमा पर्यो रात।
ए बर्को पात। आज हाम्रो चाहिँ रात दुध डाँडातिरै पर्ला जस्तो छ है सर। यही अब जाँदा जाँदै।
अडिला
मादल चाहिँ खोज्नुपर्छ है, त्यहाँ गएर कन्टेन्ट चाहिँ बनाउनु पर्छ। छोड्यौ कि कतै ऐठान पर्छ मैले अचेल त
ल ओ my God, कस्तो राम्रो ठाउँ।
ऐठान पर्छ।
ल ल हेर्नुहोस् त, आमामा यो चिसो पानी है, चिसो पानी राजु परियार दाई जन्मिएको ठाउँ।
दिनको मायाले पार्नु पर्यो, दुई दिनको
दुई दिनको
मायाले पार्नु पर्यो,
दुई दिनको मायाले
यहाँ बस्नु, यहाँ तल गएर दुई दिनको।
ल अब हामी चाहिँ यो च्यानपटा दुरडाँडाको च्यानपटा भन्ने स्थानमा लगभग आइपुगेका छौँ र बिच बाटोमा चाहिँ यहाँ अलिकति सुन्दर दृश्यहरू देखियो कि यो ठाउँबाट, त्यही भएर यसो बसेर चाहिँ एकछिन भलाकुसारी गर्दैछौँ है। यो पारिपट्टि देखिएको चाहिँ चिसापानी गाउँ,
यो क्रिएट गरौँ एउटा नयाँ चिसापानी भिर भने हान्ने नभए।
तपाईँहरूलाई म देखाएँ। ल हेर्नुहोस् चिसापानी गाउँ कस्तो राम्रो देखिएको क्या यहाँ।
ए भिरै मुनि
हाम्रो सरहरू यता हुनुहुन्छ है,
भिर
कस्तो राम्रो भ्यू देखिएको छ।
चिसा पानी
ल एउटा
ए बजाइ बजाइ
सुमधुर आवाज चाहिँ, एउटा सुमधुर आवाज चाहिँ गर्नै पर्ला जस्तो छ।
दुई दिनको मायाले पार्नु पऱ्यो भिर है, दुई दिनको मायाले पार्नु पऱ्यो भिर।
चिसा पानी भिर दुई दिनको मायाले पार्नु।
गीत त यहीँ कम्पोज होला जस्तो छ है आज, उहाँहरूले लय निकाल्दै हुनुहुन्छ। गीत आज यहीँ कम्पोज होला जस्तो छ है साथीहरू,
हो
राम्रो छ लय। यो हो नि त असली सर्जक भनेको। ल हेर्नुहोस् त, हिँड्दा हिँड्दा उहाँहरूले भाका बनाउनु भयो क्या।
पारी डाँडा यादहरू हुने वारी डाँडा सम्झेर मरुनी चिसा पानी
यसो नि, यसो भन्ने हो, वा पारी डाँडा मन पर्ने हो नि।
पारी डाँडा मन पर्ने तरुनी वारी डाँडा बसेर मरुनी चिसा पानी भिर दुई दिनको मायाले पार्नु पर्यो पिर, मन पर्ने तरुनी वारी डाँडा बसेर मरुनी चिसा पानी भिर दुई दिनको मायाले पार्नु पर्यो पिर,
मन मलाई दुई
दुई दिनको मायाले पार्नु
Thank you.
ओ ल एकदम राम्रो क्या। कसरी आयो कि यो अहिलेको अहिले ल भन्नु त।
यो यस्तो हामी दुईजना भेट भयो, यता हुन्छ मिश्रण हुन्छ, यता उता कचाकुचु झ्याप्पै बनिहाल्यो।
ल उहाँहरूले चाहिँ हिँड्दा हिँड्दै यो बाटोमा यो ठाउँ देखियो हामीले चिसोपानीको, ठ्याक्क गाडी रोकेर उहाँले विथिन 10 मिनटमा यो लय चाहिँ उहाँहरूले निकाल्नु भयो क्या।
ल हामीले केही काम गर्दै आएको। Thank you. ल यसलाई मन पराइदियो भने हामी काम पनि गर्न सक्छ यो टिमबाट, होइन? हामीले काम पनि गर्न सकिन्छ। ल thank you भाइ।
ल
हामीले त यस्तो गरेर त भएन त, हामी पहाडमा जन्मियो, हामी लमजुङमा जन्मियो, लमजुङमा जन्मियो पनि हाम्रो कला त हो भनेर हामीले ऐनामा हेरेर हेरेको त मलाई त पुरा मधेसी जस्तो लाग्यो। मैले एकपटक सोच्यो, अनि हामीले धोती किनेर ल्याएर लगाएको पुरा काटीकुटी पुरा देखिरहेछ यार, पुरा देखिएछ। अनि हामीलाई यस्तो भन्नुहुन्छ क्या हजुर, हामीलाई अहिले पुरा लमजुङको भैया भनेको मै लमजुङको हामी भैया हो। यदि तपाईँलाई भन्नुभएछ भने लमजुङमा एउटा मधेसी भैया छ, को छ भनेर भन्नुभयो भने पन्नालाल ज्यादव हुनुभएछ, बिबेक धिताल भनेर भनिदिनुहोस् हजुर। हामी छु के त, हामी यसो गरेछ। एकपटक हामी त्यो भैयासँग हामी विराटनगर गएको थियो, यसो गयो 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 गयो, हामी पुरा साइकल लिएर गयो त बिन्दास या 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 पारामा गएको थियो कि हजुर, होइन? ए हामी गइरहेको त्यसलाई हामीले त भनिरहेछ हामीले पानीपुरी बेच्यो, पानी बेचिरहेछ भनेर भन्छ। त्यसलाई हामीले यस्तो उत्तर दिइरहेछ, हामी पानी थोडी बेचिरहेछ, पुरी तेरो हजुर बाबले बेचिरहेछ भनेर हामीले भनिरहेको छौँ कि। त्यहाँबाट चाहिँ हामीले पुरा यस्तो यस्तो कुरा हामी गर्न लागेको, त हामीलाई यस्तो लागिरहेछ हिमाल पहाड तराई कोही होइन पराई कि, त हामीले यस्तो लाग्छ। जय देश जय मधेस। हामीले टिका लगाउनु हुँदैन के अरे भेट्नको लागि भने नि हामी आयो है। हाम्रो टिम सहित आयौँ हामी, हाम्रो राज सर अनि त्यसपछि रविन्द्र सर। विशेष त आज हाम्रो सुशील भाइको हाम्रो युवा पुस्ता बाजा समूहको लिडरसिप सुशील परियारको छोराको नाम के, सुशान्त परियारको आज भात खुवाइ, यसमा हामी पनि उपस्थित भएको छौँ। राम्रो एकदम सुशील जस्तै यस्तो टाइपको एकदम हाँसिरहेछ होइन, भेट्छ राम्रो। भोलि यस्तो च्या च्या पार्ने हो भोलि। ल ढोकीको चाहिँ लाउने भने यसो भेटौँ भाइलाई, यसो भेटघाट गरौँ भनेर चाहिँ हामी चाहिँ टिम चाहिँ सबैजना खबर पनि भयो है। ल चाहिँ सुरु हामी चाहिँ सुरु गरौँ क्या है।
हुन्छ।
ल हामीबाट सुरु गरौँ।
अब हामीले त अब दक्षिणा मात्रै हुने भयो होइन राज सर, के हो?
ल ल ठिक छ है, चाहिँ यसरी ल यहाँहरूको जय जय होस्। छोरो हेलो, यता यता
आज चाहिँ हामीले यता हाम्रो युवा पुस्ता नौमती बाजा समूहका प्रमुख सुशील परियार ज्यूको चाहिँ घरमा आएका छौँ होइन। उहाँको छोराको भात खुवाइ,
तपाईँ बुवा आमा होइन?
हजुर हो।
ल उहाँ चाहिँ बुवा आमा हुनुहुन्छ।
ल ठिक छ।
ल दुवैजनालाई नमस्कार है। ल उहाँ चाहिँ ल अब मैले पनि अब दक्षिणा मात्रै दिने काम गर्छु है।
म पनि विवेक परियारै हो।
सजिलो छौँ कि हामी सबै सजिलो छौँ क्या।
ल
बाबुलाई नै बाबु होइन नि। ल ल नमस्कार। ल है त दुवैजनालाई बधाई छ।
मिजु हाम्रो चाहिँ
ल
ल अनि जैसा पनि के छ अब आज चाहिँ यहाँ पुरै धमाका त हुनु पर्यो नि त होइन।
एकदम एकदम धमाका अब एकछिनमा हुन्छ।
अब हाम्रो यत्रो कलाकारज्यूहरू आउनु भएको छ, ख्यातिप्राप्त कलाकारहरू।
ल एकदम घरको इच्छा पुरा गर्नेहरूले चाहिँ अब धमाका हुन्छ है अब।
अब यो घरमा चाहिँ अब धमाका हुन्छ है। अब यो के भन्छ दुरा डाँडाको च्यानपटा चाहिँ हल्लिनु पर्यो क्या आज यहाँ।
हजुर एकदम एकदम एकदम।
ल ल कस्तो लागिरहेछ हाम्रो सुशील परियार भाइको चाहिँ आज हामी घरमा आएका छौँ, कस्तो लागिरहेछ?
ल हजुर, म त दाइ एकदम खुसी छु, आत्मैदेखि खुसी छु है, किनकि मेरो प्रिय दाईहरू राज गुरुङ दाई अनि हजुर रविन्द्र है, अनि मेरो प्रिय दाई बिबेक धिताल होइन।
त्यसै गरी एकदम सुन्दर बजार कटेसी कुन छ भनेपछि सकियो क्या।
अहिले त कम्पोजरदेखि लिएर सब मेरो दाई पुरै गर्नु परेको।
त्यसै गरी यता हाम्रो भेट भयो
ए मेरो दाई बिजु पनि आउनु पर्यो, दाई पनि आउनु पर्यो।
पुरानो दौतरी
पुरानो दौतरीको सुपरहिट
ल ल पुरानो।
योगेश परियार।
सिङ्गर अनि दाई हुनुहुन्छ, एकदम खुसी छु। मैले निम्तो गरे अनुसार हजुर स्वीकार गरेर आइदिनु भएको छ होइन।
हामीलाई पनि खुसी लागेको छ यो च्यानपाटामा दोस्रो पटक आउने मौका जुर्यो है।
हजुर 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 दाई,
अनि यो चाहिँ हामीलाई यसरी तपाईँहरूको शुभ कार्यमा निमन्त्रणा दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद है त।
एकदम आभारी छु दाई।
गायक नै यहीँ हुनुहुन्छ है।
यो भात खाइ के है, सुशील भाइको भात खाइ छ छोराको, कति राम्रो रुवायो मोराको।
ओहो,
ए झौरे भाका पालै र पालो चियान पाठा भेट भएको सङ्गालो, शून्य भातो वन पाखा चौतारी भेट भो आज पुरानो दौतारी।
यता ल ल, अब मेरो साथमा हुनुहुन्छ एकदमै चर्चित कलाकारहरू बिबेक धितालज्यू र युगेश परियारजी। आज चाहिँ यो लमजुङको दुरा डाँडामा उहाँहरू आउनुभएको छ। कस्तो लाग्यो लमजुङको दुरा डाँडामा आउँदा? र यहाँ विशेष गरी यो माथि खजे दुरा पार्क पनि रहेछ होइन, यो लमजुङको आफैमा एउटा ऐतिहासिक ठाउँ हो यो दुरा डाँडा। तपाईँहरूलाई चाहिँ कस्तो अनुभव भयो आज यहाँ आउँदा?
मलाई त झ्याम्मा लाग्यो, मलाई झ्याम्मा लागिरहेको, किनभने आफ्नो जिल्लाको सबै कुरा मनपर्छ, खोला नाला होइन, पाखा पखेराहरू, त्यसैमाथि खजेदुरा भन्ने साथ उहाँको छुट्टै इतिहास छ क्या, त्यो अरूको भन्दा बेग्लै इतिहास छ खजेदुरा पार्क।
हो? एउटा इतिहासमा
हामी अहिले जान्छौँ पनि, त्यहाँ यसो क्लिप खिच्छौँ पनि। र अर्को कुरा चाहिँ आज सुशील भाइको छोराको भातखुवाइमा आउन पाउँदा सबैजनासँग भेट भयो है। अब दिदीहरू दाईहरू साइनो अनुसार पनि के के पर्नुहुन्छ, आमा बा बुवा आमा सबैजनासँग भेट भयो। र भेटै हुँदा यो बाजाको समूहको बारेमा मैले भन्नुपर्ने केही नै छैन जस्तो लाग्छ, किनभने यो बाजा आफैमा भरिपूर्ण छ।
यो बाजा समूहको बारेमा केही भन्दैन न? त्यति चर्चित।
बाजा भन्ने बित्तिकै बाजा भरिपूर्ण हुन्छ, बाजा बजाउने मान्छे नै अत्यन्तै उत्कृष्ट छ। यसको लागि सबैले जोरदार ताली बजाउनु।
ल, युगेश परियारजीको केही छ?
मेरो सेम विवेक दाइले भन्नुभएको जस्तै कपी पेस्ट गर्दा हुन्छ, त्योभन्दा अरू केही छैन।
त्यही हो, हुनु त्यो ठिकै छ।
अब बाजा समूहको विषयमा चाहिँ हामी भर्खरै उदाउँदै गरेको यो क्षेत्रमा लाग्दै गरेको मान्छेलाई नौमती युवा पुस्ता बाजा समूहको चाहिँ ठुलो then छ।
अब
है।
यदि भाइहरूसँग सहकार्य नगरिकन हामी आफूले आफ्नै तरिकाले हिँडेको भए सायद अहिले यो स्थानसम्म आइपुगिन्थेन होला, मान्छेले चिन्न पनि गाह्रो हुन्थ्यो होला।
होइन होइन, यो उसले भनेको कुरा ठिक हो, किनकि हामीले गीत गाइदिन्छौँ र भाइहरूले बजाइदिन्छन्, अनि ठाउँ ठाउँमा बजाइदिएपछि हाम्रो गीत हिट हुन्छ। र त्यो भएको कारणले हामी भाइहरूले त भेट्न आउनु पऱ्यो। परेको बेलामा होइन, यता चाडपर्वहरू यस्तो यस्तो परेको बेलामा त आउनु पऱ्यो उनीहरूको। अब पऱ्यो भने फेरि आएन भने त ए दाइ यसो यसो भन्ला नि फेरि, हो क्या होइन? र त्यो पनि पऱ्यो।
ल
ल ठिक छ, जे भए पनि सुशील भाइ, यता सुशील भाइ हुनुहुन्छ, यता हो भाइ, यता तिमी यता हो।
ल, यता आउनु न हजुर पनि।
ल हाम्रो सुशील भाइको तर्फबाट केही दुई चारवटा कुरा चाहिँ मेरो भ्लगमा पनि हाल्नु पर्यो।
सुशील भाइ मात्रै होइन, सुशील भाइको टिम पनि हो है।
ल ल
सुशील भाइ मात्रै होइन, सुशील भाइले मात्रै लमजुङको बाजा न युवा पुस्तालाई सुशील भाइले मात्रै then गरेको होइन, यहाँ थुप्रै टिम छ,
ल बाबु सुशील, एउटा मेरो भ्लगको लागि के भनिदिनु पर्यो? ल आज दाईहरू कलाकार दाईहरूसँग भेट भएको छ, के कस्तो अनुभव भइरहेछ ल बताउनु पर्यो।
त्यो टिमले गरे भाइको तर्फबाट एउटा केही जाओस् ल,
अब मैले त बाँकी कुरा त के भन्ने रहेन दाइ, यो टिम निर्माण गर्नको लागि चाहिँ
लिडरसिप गर्यो।
लिडरसिप गरेर हिँड्नको लागि चाहिँ धेरै धेरै ठुलो ठुलो हातहरू छ क्या दाइहरूको, साथ छ एकदम होइन।
एउटा कुरा थप्छु म, यति राम्रो बजाउने मान्छे जन्माउने बुवा पनि रमितै राम्रो बजाउने हो।
भन्नुहोस्। हो है,
तपाईँले बुवा कता जानु, यता आउनुहोस्। सुशीलको बुवा, ए सुशीलको बुवा ल यता आउनु।
ल बुवा पनि आइदिनु पर्यो। ल उहाँ चाहिँ सुशील परियार।
हेर्दाखेरि कपी पेस्टै छ लगभग लगभग कि।
बाबा र म
उहाँको चर्चित नाम भनेको गुन्डारे हो। लमजुङ तनहुँ गोर्खादेखि सबै ठाउँमा उहाँलाई भनेपछि मान्छे होइन तपाईँको 2 घन्टा 3 घन्टासम्म ननस्टप सधैँ हानिदिनुहुन्थ्यो।
अहिले पनि एउटा जान्छ भने एउटा सानो सुनौ।
होइन, अहिले त
ए
बिरामी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, दमको कारणले गर्दा अलिकति गाह्रो हुनुहुन्छ।
सक्नुहुन्छ स्वास्थ्यताको कारणले।
ल हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद छ। यो ठाउँमा आइयो, यो लमजुङको दुराडाँडामा आइयो होइन, यति रमाइलो माहौल बन्यो। हाम्रो कलाकारजीहरू बिबेक धिताल, युगेश परियार लगायत मेरो मित्र हुनुहुन्छ यता राज गुरुङ, आयौँ हामी यसरी एकदमै रमाइलो माहौल भयो है। तपाईँहरू सम्पूर्णलाई यो मेरो भ्लगको लागि समय दिनुभएको लागि तपाईँहरू सम्पूर्णलाई धन्यवाद है त।
Thank you, धन्यवाद है हजुरलाई।
हस्, Bye bye.